काटिएको छ यसरी डोजर लगाएर जङ्गलभित्र। त्यस पछाडि यो टुक्रा टुक्रा मेसिन चलाएर पिस पिस गरिएको अवस्था। यो के को लागि गर्नुभयो, के लक्ष्य राखेर गर्नुभयो त्यो थाहा छैन, तर लाग्नुहुन्छ यहाँनिर सदस्यज्यू पनि हुनुहुन्छ, सचिवज्यू को हुनुहुन्छ?
यो जडीबुटी हो, जडीबुटी हो, यो निमको रुख जडीबुटी।
होइन, कार्यवाहक अध्यक्ष यहाँ आउनु भएको छ त, कार्यवाहक अध्यक्ष यहाँ आउनुहोस् त तपाईँ।
अध्यक्षज्यू आउनुहोस् न यता।
दर्शकवृन्द, यतिखेर हामी इटहरी उपमहानगरपालिकाको वडा नम्बर 20 अन्तर्गत पर्ने हाँसपोसा सामुदायिक वनको क्षेत्रभित्र हामी जाँदैछौँ। यतिखेर यो जङ्गलभित्र हामी छौँ र करिब यो तररा चोकबाट 5-6 किलोमिटर मासतिर चढिसकिसके पछाडि पानीपियादेखि मासतिर पछि पछाडि र सडकको इटहरी धरान सडक खण्डको भित्री भाग पश्चिमतर्फ करिब 1 किलोमिटर जति भित्र प्रवेश गरेर जङ्गलभित्र पुगिसके पछाडि वन फडानी गरेर सर्वनाश गरिएको छ भन्ने र सुनिसके पछाडि हामी यहाँभित्र आएका छौँ। र अहिले आउँदै गर्दाखेरि बाटोहरू एकदमै पानी चिप्लो छ र यो पानी परेको कारण चिप्लो बाटोहरू अवस्था छ। यो बाटोबाट हामी जाँदैछौँ र भित्र प्रवेश गरिसके पछाडि हामी कस्तो अवस्थामा छ त्यो कुरो देखाउनेछौँ र त्यहाँनिर को को छन् उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र स्थानीय पनि हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। यो इटहरी उपमहानगरपालिकाभित्र चाहिँ जुन दादागिरी छ, जुन गुन्डागिरी छ, यो वन सखा पार्ने एउटा वनको कर्मचारी लगायत त्यहाँका सामुदायिक वनका कर्मचारीहरूको मिलोमतोमै यस्तो कुराहरू भएको हुनसक्छ। अब त्यसको यथार्थ के छ हामी त्यहाँभित्र गएर तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी प्रवेश गरेका छौँ र त्यो ठाउँ पुगेर तपाईँहरूलाई देखाउँछौँ।
यो चाहिँ के छ, वनले अथोरिटी दिएको होला नि त। हाँसपोसा एउटा वन, सामुदायिक वन अन्तर्गत पर्ने यो वडा नम्बर इटहरी वडा नम्बर 20 भित्र जङ्गलभित्र यतिखेर हामी छौँ र यहाँनिर चाहिँ अहिले यो चाहिँ वन चाहिँ फडानी भएको छ। यतापट्टि हेर्नुभयो भने, मेरो पृष्ठभूमिमा हेर्नुभयो भने यो वन चाहिँ यो तहस नहस गरिएको अवस्था, यसरी फडानी गरिएको छ। अब यसको विषयमा यो के हो, यो कसले अनुमति दियो, वनले अनुमति दिएको हो कि यसरी जङ्गल बिचमा वन फडानी गर्नको लागि, या त कसले अनुमति दियो, के का लागि गरियो भन्ने विषयवस्तु छ। त्यस विषयमा यहाँनिर केही स्थानीयहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्नेछु। यहाँ नवराजजी हुनुहुन्छ, नमस्ते सर।
नमस्कार।
खासमा यो के हो, यो वन फडानी भएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वन होइन, यो मैले अहिले 1-1.5 घन्टा अगाडि मात्रै थाहा पाएँ। यसको 5 लाखको बजेट आएको रहेछ चुरे संरक्षण अन्तर्गत, र यहाँ थोरै चाहिँ वन्यजन्तुलाई पानी उयो हाल्ने भनेर यति दिएको रहेछ। अहिले उहाँको कर्मचारीहरू पनि आउनु भइरहेछ होइन। र म आउँदाखेरि यो पुरै फडानी रहेछ। मैले दिनेश यादव भन्ने यहाँको सब डिभिजनको अधिकृतलाई फोन गरेर सोधेँ, तपाईँले अस्ति पनि चाहिँ 17-18वटा लकडी लुकाउनु भयो होइन, तपाईँले यो चाहिँ के हाँसपोसाको जनताहरूलाई हेपेको हो, तपाईँले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि, होइन सर म तपाईँलाई सेपरेटमा भेट्छु भन्नुभयो क्या उहाँले दिनेश यादव।
उहाँको नाम के भन्नुभयो? दिनेश यादव।
उहाँले मलाई सेपरेटमा भेट्छु भन्नुको कारण मलाई किन्छु भन्नु हो, म त बिक्री हुँदिनँ, किनभने यो त मेरो ठाउँ हो, यहाँनिर त मैले त पानी जरुवा गर्नुपर्छ, यहाँको चराचुरुङ्गीहरूको संरक्षण गर्नुपर्नेछ। अनि मैले सर हेरेँ, मलाई बोलाए स्थानीयहरूले, मलाई ल तपाईँ नै हो यहाँको बोल्ने, अरू यहाँ कोही पनि बोल्दैनन्। उहाँले आएर मैले सुन्नमा आएको है होइन, अब त्यो फोटोसोटो पनि छ अरे कहीँबाट तानाउँदा हेराउँदा होइन, अनि वन फडानी भएको छ घना जङ्गलभित्र यो पनि होइन, यो चाहिँ होइन, यो चाहिँ तस्करहरूको होइन, पानी खुवाउनु पनि एउटा हुन्छ नि त।
यो चाहिँ के हो त, यसलाई के भनेर बुझ्नु? यहाँ त वन्य पशुहरूलाई पानी खुवाउने भनेर खने अरे खन्नु चाहिँ, तर
खाली ठाउँमा कुनै प्रोजेक्ट आएको छ भने कुवा सुवा बनाएर एउटा वैज्ञानिक ढङ्गले प्राविधिक तरिकाले बनाउन सकिन्छ नि। यो निमित्यान नै हेर्नुहोस् त, यो 8-10 कट्ठा जति चाहिँ जमिन चाहिँ यो फडानी गरेर रुखहरूको त्यो हालत हेर्नुहोस्, यो जेसिबी प्रयोग गरिएको छ।
डोजर चलाएको छ, मेसिन प्रयोग गरिएको छ, यो कसको दादागिरी हो सर?
यो दादागिरी हो, यो यहाँको यो वन सामुदायिक वनको दादागिरी र अर्को यहाँको वन कार्यालय सब डिभिजनको।
यहाँका रेन्जरहरू के गर्दैछन्, सब डिभिजनका वनका मान्छेहरू के गर्दैछन्, वनले के हेर्दैछ भन्ने कुरा हो क्या सर?
अहिले त्यही त वनले म अहिले सुन्नमा आएको डेफुले रोकिया छ अरे, यो केस डेफुले चाहिँ रोकिएछ भन्ने कुरा आएको छ। अब यो मिडिया
अब यसै ठाउँमा, तपाईँहरूकै ठाउँमा के हुन्छ भने कहिले जङ्गलबाट काठ तस्करी हुन्छ, चोरिन्छ, जङ्गलभित्रैबाट टुनाका टुना काठहरू अर्को उपभोक्ता समुदायकोबाट अर्कोमा लगिन्छ, यो के भइरहेको छ? यो त दोस्रो पटक देखिँदैछ तस्करहरूको।
त्यही त यो तस्करहरूको बिगबिगी भयो। यही हो यो चुनावी खर्च असुल्नलाई अहिले विभिन्न काहीँ काम नपाएर अब जनतालाई पारदर्शिता छैन। जस्तो अहिले वडा नम्बर 20 को गतिविधि हेर्ने हो भनेदेखि जितेको प्यानलको एउटा पार्टी बाहेक अन्य दलहरूलाई नबोलाउने, त्यहाँको बजेटहरू पनि सार्वजनिक नगर्ने, पारदर्शिता नगर्ने र अरू पार्टीहरूले ल्याएको जुन छ अरू पार्टीले ल्याएको बजेट चाहिँ हाम्रो पार्टीले मात्र गर्नुपर्छ भन्ने जुन मान्यता छ होइन, त्यो एउटा वडाकै यो दादागिरी भयो एउटा भनेदेखि यो सामुदायिक समिति भर्खरै हामीले चुनावमा जिताएर पठाएको थियौँ। यो के को लागि पठाएको त? हामीले जङ्गल फडानी गरेर पठाएको होइन होइन। मैले अहिले भर्खर नेकपा एमालेका 20 नम्बर वार्ड अध्यक्षसँग पनि मैले कुराकानी गरेँ होइन, यो चाहिँ गलतलाई गलत भन्छु म भनेर होमनाथ खड्काले भर्खरै भन्नुभएको छ होइन। अब यो चाहिँ फडानी भएको छ, यो जघन्य अपराध हो, यो चाहिँ भोलिदेखि चाहिँ हामी यसको आन्दोलन गर्छौँ, कसैलाई छुट्नेवाला छैन, छुट्दिँदैन।
यसमा कसैलाई छुट हुनेवाला छैन। ठिक छ, ठिक छ, यति ठिक छ।
यसमा अहिले हाम्रो सामुदायिक वन हाँसपोसा सामुदायिक वनको वडा सदस्य, त्यहाँ सामुदायिक वन सदस्य जितेर आउनुभएको मिलन श्रेष्ठ दाई हुनुहुन्छ। दाईको के छ दाई, यो त जघन्य भयो नि त, यो त राम्रो भएन नि।
सर यो के हो, यो अलिकति बताइदिनु न, यो चाहिँ के को लागि ब्ल्याङ्क वन काटियो सर?
यो भने चुक भयो हाम्रोबाट होइन। तर हाम्रो जुन खाना खाने बेलामा के अरे एक्सकाभेटर अपरेटर है,
हजुर
हजुर
उहाँलाई पनि निर्देशन राम्रो नभएको होइन।
होइन, त्यो त यहाँ बसेर रुङ्नु पर्थ्यो नि दाइ,
होइन, त्यो उहाँलाई बोल्नु
खाना खाने टाइममा नि, खाना खाने टाइममा सबैजना गयौँ खाना खानु, खाना खाएर आउँदाखेरि यस्तो भइदियो, बिजोग भइदियो।
बिजोग भयो। अब यसको कारबाही हुन्छ नि त सर, तपाईँहरूलाई पो हुन्छ त।
हुन्छ त्यो त, हामी जिम्मेदार।
समितिमा तपाईँहरू हुनुहुन्छ अनि यसो चुक भयो भुलचुक भनेर त यो बिरुवा यसरी फडानी गर्नु पाइन्छ त सर?
यहाँ कसैलाई छुट छैन है, यो कसैलाई छुट छैन।
छुट कसैलाई पनि छैन, यो ठुलो मिस्टेक भयो।
यस्तो यो फडानी गरेर भर्खरै चाहिँ 17-18वटा लकडी उयो गर्ने। अहिले मलाई दिनेश यादवजीले चाहिँ फोन गरेर सेपरेटमा भेटौँ अरे, मलाई सेपरेटमा किन भेट्ने?
ठिक छ, अब के भन्ने त हजुर, यो कसको अनुमति थियो यो? कि वनले तपाईँहरूलाई काट्नुहोस् है भनेर अनुमति दियो?
वनले काट्नु भनेर अनुमति दिएको छैन है। यो भुल मानवीय भुल भएको हो है, मानवीय भुल कसैको निर्देशन होइन, त्रुटि भन्दा पनि गल्ती पनि भयो, गल्ती पनि मान्नुपर्छ हामीले होइन।
मानवीय त्रुटि मात्रै भन्ने यसलाई कारबाही भोग्न
अब भन्नु तयार छौँ, अब के तयार हुनु पऱ्यो।
तयार हुनु पर्यो नि सर, होइन? गल्ती भएकै हो।
हामीले त्यो गल्ती भएकै हो, गल्ती भएपछि कारबाही भोग्नु पनि तयार छौँ होइन। त्यसको लागि चाहिँ मलाई ऊ कुनै छैन है। अब हाम्रो सम्पूर्ण टिम लागेको थियो, हामी भात खानु जाँदाखेरि होइन अपरेटरलाई राम्रो निर्देशन नभएको कारणले गर्दाखेरि यस्तो भएको हो। त्यसको जिम्मेदारी हामी सबै छौँ है।
ठिक छ, तपाईँ वनको हाँसपचार वनको तपाईँ सदस्य हो नि है?
अहिले नमनिरहेको
सचिवजी पनि आउनु भएको छ, उहाँ सचिव
के देख्नुहुन्छ तपाईँ भन्नु त?
यो त विनाश हो नि। यो हामीले दुःख गरेर रोपेको, पूर्व अध्यक्ष पूर्व कार्यसमिति दुःख गरेर रोपेको रहेछ, विनाश गर्नु भनेको यो त जघन्य अपराध हो, मान्छे मारेको बराबर मेरो विचारमा चाहिँ।
यस्तो गुन्डागर्दी गर्नु कसले अनुमति दिन्छ त सर यो ठाउँमा?
त्यही त यो भनेको लापरवाही दादागिरी हो, यो गठबन्धनको दादागिरी हो, कङ्ग्रेस एमालेको दादागिरी हो यो। यसको विरुद्धमा हामी उपभोक्ता एकजुट भएर लाग्नेछौँ। यसको विरुद्धमा हामी
यो वनले चाहिँ यो खाल्डो खन्नु अनुमति दिएको थियो भन्ने कुरा पनि आउँदैछ, भन्दै हुनुहुन्थ्यो।
दिएको कसरी रोकियो त? दिएको छैन, यो हावाको कुरो, झुट कुरो हो। यो वनले पनि दिएको छैन, यो कङ्ग्रेस एमालेको दादागिरी हो, यो कार्य समितिको दादागिरी हो। यसको विरुद्धमा हामी जनता एक भएर लाग्नेछौँ। अब यो जडीबुटी हो,
लाग्नुहुन्छ लाग्नुहुन्छ। यहाँनिर सदस्यज्यू पनि हुनुहुन्छ, सचिवज्यू को हुनुहुन्छ?
जडीबुटी हो यो निमको रुख जडीबुटी।
होइन, कार्यवाहक अध्यक्ष यहाँ आउनु भएको छ त, कार्यवाहक अध्यक्ष यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस् यहाँ।
अध्यक्षज्यू आउनुहोस् न यता आउनुहोस्। सचिवज्यू को हुनुहुन्छ? यो के भएको तपाईँहरूको ठाउँमा? योभन्दा अगाडि पनि वन जङ्गल जङ्गलबाट काठ चोरी हुने, त्यो घटना सेलाउनु नपाउँदै भित्र यो के भएको?
त्यही त यो तपाईँको कार्य समितिको सेटिङ वन डिभिजन कार्यालय तर्राको अधिकृतको पनि यसको हात छ।
पहिला खाल्टो खनेर त्यो खाल्टो खन्ने मात्रै कुरा कि अरू रुख जोगाउने होइन।
तर्रा वन डिभिजन कार्यालयको अधिकृत दिनेश यादव यो सामुदायिक वनको यो दोहोरो हातले गर्दा यो लापरवाही भएको छ। अब जनता तर्राको सामुदायिक वनका सदस्यहरू जागरुक हुनु पर्यो।
यसरी त वन सक्ने रहेछ त सर, वन सक्ने रहेछ त,
अब तर्रा सामुदायिक वनको जनता जागरुक भएर अब लाग्नु पर्यो, नभएदेखि सक्छ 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 हो।
वन सक्छ, सकिसक्यो। यो तस्करहरूको यहाँ राज भएन यस्तो।
यसमा झोले तन्त्र लाग्नु भएन, कङ्ग्रेस एमाले पार्टीगत भन्नु भएन, जनता स्वतन्त्र रूपमा एक भएर अब जागरुक भएर लाग्नु पर्यो, नभए सकिने भयो जङ्गल।
यो सबै खिचौँ, यो सबै खिचौँ है, सबै खिचौँ, यो भोलि रातभरिमा हटाउन सकिन्छ है।
ठिक छ ठिक छ, यता यतापट्टि स्थानीयहरू पनि हुन्छ।
जङ्गल हिँड्नु पनि थाल्यो यहाँ।
सर तपाईँ पनि बोल्नु न, यो के भएको? यो तपाईँले सही देख्नुभयो?
नमस्कार, मेरो नाम हिमाल भुजेल। अब यो साँच्चै नै यहाँ पहिला चाहिँ यो तपाईँको केन्द्रीय बजेट मार्फतबाट चाहिँ निमको खेती गरिएको थियो यहाँ पहिला। अब निमको रुख चाहिँ क्रमिक रूपमा मासिँदै गएको देखिन्छ। तर अब यो जुन वन विनाश जुन तरिकाले काटिरहेको जुन तरिकाले यो अहिले रुख कटान भइरहेको छ, यो त यो अपराधभन्दा ठुलो महाअपराध, ठुलो अपराध
त्यही निम त ढलाइयो त सर, हेर्नु त गुन्डा शैली भन्ने सर, होइन र?
होइन। यो त उनीहरूको के भन्छ अब उनीहरूको शैलीको पराकाष्ठा अब देखियो सबै कुरा।
दादागिरी भन्नु न सिधै। वन के हेर्दैछ भन्ने कुरा देखेन सर।
वन अब यो कुरामा चाहिँ वन सायद अब यो इलाका या तर्राको इलाका वन कार्यालयले पनि अब के छ उसलाई अपडेट के छ।
तपाईँ स्थानीय उपभोक्ता मात्रै हो?
म स्थानीय उपभोक्ता
होइन, उता अस्ति चाहिँ चुनावमा उहाँ प्रतिद्वन्द्वी पनि हो, उहाँ
ए प्रतिद्वन्द्वी तपाईँ।
म 8 मत मात्रै हारेको, मेरो मत 60 मत बदर भएको, म एक्लो लडेको,
एकदम थोरै मात्रै हारेको,
अब यस्ता कार्य गर्ने मान्छेलाई के गर्नुपर्छ ल भन्नु त सर?
एक्लो पात्र। अब दण्डित हुनुपर्छ, दण्डित हुनुपर्छ, दण्ड त हुनुपर्छ कानुनले।
दण्ड त दिनु पर्यो नि, कानुनले कसैलाई छोड्नु पर्ने या कसैले फेरि साथीभाइ हाम्रा साथी हुन् हाम्रै छिमेकी हुन् भनेर छोड्ने हो सर? मिल्छ छोड्नु?
मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन। उहाँले सदस्यजी हुनुहुँदो रहेछ यहाँनिर होइन? उहाँहरूले यस्तो दुःख रोपेको निम रहेछ, हेर्नु त के यो काटेर चाहिँ यो भाँचेर टुक्रा टुक्रा पारिसकेको छ।
पुरा यो त श्रमदान, उपभोक्ताले रोपेको श्रमदान गरेर
उपभोक्ताले कति जति खर्च भएको थियो त्यतिखेर?
या यो प्रत्येक बिरुवाहरूले मान्छेले सब्जी लगाएर या मुनिबाट सब्जी लगाएर यहाँनिर स्याहार गरेर हुर्काएर
कति साल अगाडि? कति साल अगाडि?
यो रोपेको तपाईँको 10 वर्ष अगाडि होला, 10 वर्ष अगाडि
बढाइएको जङ्गल हो।
होइन, 20-21 वर्ष भयो,
10 वर्ष अगाडि हो।
रोपेको, अगाडि रोपेको रुख
20-21 वर्ष भयो। किनभने यहाँनिर खेती मैले पनि गरेको, सब्जी खेती गर्थेँ मैले, फर्सीको मुन्टाहरू फलाएको मैले यहाँनिर
हो।
ए
होइन, सागहरू बोट बिरुवा संरक्षण गर्दै होइन, मैले 4 कट्ठा जति चाहिँ मैले लगभग योभन्दा धेरै मैले गरेको थिएँ क्या होइन, प्लट गरेको थिएँ।
बोट बिरुवालाई संरक्षण गर्दै
खनेर यहाँनिर मेरो बाउ आमा होइन, हामी यहाँनिर धेरै तर्राका धेरै
हो हो हो
सानो काम छ, सानो काम छ त्यो
उपभोक्ताहरूले यहाँनिर सागसब्जी लाउँदै यो बोट बिरुवाहरू हामीले हुर्काएको
अब
संरक्षण गरेको।
होइन।
तपाईँहरूले संरक्षण गर्ने, अर्का थरीले यहाँ बर्बाद गर्ने,
यसको विरुद्धमा त अब सामुदायिक वनका सदस्य, स्वतन्त्र नागरिक समाजहरू
तत्काल कारबाही गर्नु पर्यो।
छैन, छैन, छैन।
पार्टीको मुख नहेरिकन जागरुक भएर उठ्नु पर्यो।
एकछिन बसेर जानु छैन, छैन,
त्यो त पार्टी त लाग्छ होला नि त, फेरि हाम्रा पार्टीका मान्छेलाई जोगाउनु पर्छ भन्ने लाग्छ होला नि त।
पार्टी लागे पनि नेता लागुन्, जनताले मुख हेर्नु भएन अब।
होइन, पार्टी त म पनि पार्टीको यहाँको अध्यक्ष हो नि, म त यसको विरोध गरिरहेको छु नि, गलतलाई गलत भन्ने हो नि।
हो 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 हो, गलतलाई गलत भन्नु सक्नु पर्यो।
ल यो सबै लिउँ न।
अध्यक्षज्यूलाई बोलाउनु न यता, अध्यक्षज्यूलाई बोलाउनुहोस् त। यता हामी देखाउँछौँ दर्शक, यतिखेर यो ठाउँलाई तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ 10, 20, 21 वर्ष अगाडि चाहिँ यो ठाउँमा चाहिँ निमका खेतीहरू गरेको, निमहरू रोपेको भनेर त्यहाँ श्रम गरेर यहाँका स्थानीयले यो ठाउँमा चाहिँ यति साह्रो वन चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको, वन संरक्षण गर्नुभएको, वृक्षारोपण गर्नुभएको ठाउँमा आएर अहिले यसरी खुलेआम रूपमा चाहिँ यो वनलाई चाहिँ काटिएको छ, यसरी डोजर लगाएर जङ्गलभित्र।
बिरुवा हुर्काएको हो।
त्यस पछाडि यो टुक्रा टुक्रा मेसिन चलाएर पिस पिस गरिएको अवस्था यो के को लागि गर्नुभयो, के लक्ष्य राखेर गर्नुभयो त्यो थाहा छैन। तर वन यहाँ हाँसपोसा सामुदायिक वनका सदस्यले भन्नुहुन्छ हाम्रोबाट भुलचुक भयो भनेर पन्छिने कुरा चाहिँ उहाँले गर्नुभएको छ, तर छुट कसैलाई पनि हुने छैन। यस विषयमा अझै हामी कुराकानी गर्छौँ। माथिपट्टि जाउँ, हामी देखाउँछौँ अझै माथि। अहिले को को बोल्दै हुनुहुन्छ यहाँ?
होइन, त्यहाँ अध्यक्ष पनि आएको छ, कार्यवाहक अध्यक्ष आएको छ, सचिव आएको छ।
अघि बोल्नु हुने को भनेर क्याप लाउने सर चाहिँ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। ल ठिक छ। यो चाहिँ यो खासमा यति चाहिँ यो चाहिँ यतिको लागि चाहिँ वनले हामीलाई अनुमति दिएको थियो, त्यस पछाडि हामी यो खन्नु आउँदाखेरि चाहिँ यो सर्वनाश गरियो भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। के छ, हामी उतापट्टि अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ।
यो गैर जिम्मेवारी तर्क हो हजुर, गैर जिम्मेवारी तर्क हो। जिम्मेवार पदमा बसेका मान्छेले यसो गर्नु भन्नु मिल्दैन।
यहाँ अनुमति दिएको थियो अरे यो खन्ने चाहिँ, यो खन्ने अनुमति दिएको थियो भन्ने
गैर जिम्मेवार तर्क हो। म थिइनँ, म भात खानु गएको थिएँ भनेर यसको गैर जिम्मेवारी मुक्त हुनु पाइँदैन। गैर जिम्मेवार तर्क हो मेरो विचारमा चाहिँ। यो नेतृत्व गर्ने मान्छे जिम्मेवार लिनुपर्छ,
होइन, यो चुरे भावर क्षेत्र अन्तर्गतै पर्ने होइन, यो त घना जङ्गल हो।
घना जङ्गल बिचमा छौँ त हामी।
नेतृत्वकर्ताले जिम्मेवार लिनुपर्छ मेरो विचारमा चाहिँ हजुर।
चुरे भावर क्षेत्रै होइन।
तपाईँहरूले छुट दिनुहुन्न नि सर, हामीले त मिडियामा देखाइदिएका छौँ।
कहाँ छुट दिनु यसको त हामी गैर विरोध गर्छौँ। होइन, हो छुट दिँदैनौँ हामी दिँदैनौँ।
भोलि तपाईँहरूले हाम्रा साथीहरूले हाम्रा मान्छेहरू
हामी डिभिजन वनको अधिकृत सामुदायिक वनलाई यसको बारेमा हामी घोर विरोध गर्छौँ।
भोलि जनआन्दोलन हुन्छ है।
गैर जिम्मेवार तरिकाले तर्क दिनु पाइँदैन। म भात खानु गएको थिएँ, म कहाँ गएको थिएँ, कहाँ भन्नु पाइन्छ?
जानुभयो जानुभयो।
अध्यक्ष गइसकेको हो, गएको अध्यक्ष।
अँ।
ल ठिक छ। यतिखेर हामीले यो देखाउँदै गर्दा यो वन फडानी भयो र यस विषयमा कुरा उठाउँदै गर्दा अध्यक्षज्यू पनि आउनु भएको थियो। उहाँ चाहिँ अहिले ताप दिइसक्नु भएको अवस्था छ, भागिसक्नुभयो। यहाँनिर जुन कुरा गल्ती गर्नुभएको छ यसको सजाय सबैले पाउनुपर्छ र यहाँ छुट कसैलाई पनि छैन। यो वन यति बनाउनको लागि 21 वर्ष लाग्यो। 21 वर्षको मेहनत आज केही आधा घन्टा एक घन्टामै यसको समाप्त गरियो।
बस्ने चाहिँ यो लाखौँ खर्च गरेर रोपेको हो
कसले अरे?
जनताको पनि श्रमदान थियो।
जनताको श्रमदान छ, जनताको श्रमदान। हामीले
यो चाहिँ तत्कालीन के अरे यो जतिखेर समुदायलाई यो वन हस्तान्तरण गरियो त्यतिखेरको संस्थापक अध्यक्ष भनेको रुद्रबहादुर बस्नेत हो होइन।
हाम्रो अगाडि उमारेको हो यो। फेरि वनले गरेर बिखरो पनि गर्ने, अनि फेरि 5 वर्षपछि त्यही वनले गरेर
उहाँले चाहिँ यो बोट बिरुवा रोप्न धेरै मेहनत गर्नुभएको छ। यो वनको लागि उहाँ घाइते पनि हुनुभयो, झन्डै मर्नु पनि भयो। रुद्रबहादुर बस्नेतले गरेको छ भने उसले आफ्नो जीवन यो जङ्गललाई दिएका छ।
पैसा चाहिँ गइदिए बिखरो पनि गर्ने, 5 वर्ष काटिहाल्ने।
30 वर्ष दियो उसले यो जङ्गललाई होइन।
जमिनको जङ्गल कहाँ राख्ने, त्यो पैसा पनि
र अहिले अब यसमा हामीले अघि पनि भने, यसमा हामी जस्ता निमुखा होइन गरिब जनताहरूले जसको सागपात खाने समय समस्या थियो आजभन्दा 22-23 वर्ष अगाडि होइन, यहाँ साग रोपेर बिरुवा हुर्काउँदै हामीले गरे हो।
तपाईँले त्यो गर्नुभएको थियो। अहिलेको ठ्याक्कै अध्यक्षज्यूको नाम भन्नु त।
अहिलेको अध्यक्षज्यू महेन्द्र गिरी, अहिले उहाँ विदेशमा हुनुहुन्छ। कार्यवाहक गोमा खाती, सचिव हाम्रो के अरे कल्पना चौहान खड्का त्यहाँ उभिराख्नु भएको छ होइन। सदस्य हाम्रो मिलन श्रेष्ठ, मैले दिनेश यादवलाई
अघि तपाईँले कसलाई कल गरेँ भन्नुभयो? दिनेश यादवजीलाई कल गर्नुहोस् त यहाँबाट।
सिर्जना
फोन उठाउँदैन। अब
नभन्नु नभन्नु, खासै नभन्नु बरु सही कुरो तपाईँलाई भन्दा बुद्धिमान मेरो दाइ हो तपाईँ।
राम्रो कुरोको लागि यहाँ छौँ एउटा कुरो भन्नु होइन, आज तपाईँहरू कार्य समिति
फेरि गरौँ न एकताल, ल
कार्य समिति हुनुहुन्छ तपाईँहरूले भनेको निर्देशन
एकपल्ट फेरि गर्नु। उहाँ सरकोबाट
होइन, मलाई
हामी तपाईँहरूले कार्य समितिले जे भन्नुहुन्छ हामी पालना गरेका छौँ
98 4 28
28
अनि आज कार्य समिति चाहिँ यहाँनिर वनमा जे गर्दा पनि हामी चाहिँ तपाईँहरूले निर्देशन तपाईँहरूले
आफ्नै यहाँ 4 28 34 145। मैले यहाँ गर्दैछु।
एकछिन 145।
उपभोक्ता भएको छ, सबै काम हामी मान्यौँ, उपभोक्ता उपभोक्ताको पनि अलिकति केही त तपाईँहरूले इज्जत त राखिदिनु पर्ने हो नि त, किनभने भोलिको दिनमा यो त तपाईँले त आफै पहिला त यो त
यसमा पढ्नु यता गर्दा काट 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 मेरो फेरि लाउड हुँदैन फेरि।
यसबाट गर्नु
तेरोबाट हान्छ।
बोटदेखि सामान ठुलो देखिन्थ्यो, लुटामाटा हुँदाखेरि यो त बिग्रेको हामीले यहाँनिर गरेर हाम्रो खुन पसिना आज
कति 98 4 28 34 145।
4 28 भने 145 34 145 4 28।
यो किनभने हामीले गर्थ्यौँ, रोप्न बिरुवा रोप्न आएको थियौँ क्या हामी त्यतिखेर घाममा पनि घाम पानी भन्नु खान्यौँ हामीले। अब त्यो गरिसकिसकेपछि
जर्किनमा पानी लिएर आइछ यार, तातो मालेको जस्तो पानी खाएर यो बिरुवा हुर्काएको त हामीले
म त उपभोक्ताले हुर्काएको हो यो।
त ब्राङ्के ब्राङ
यार।
अनि दुग्धमामालाई फोन गरेको, कार्य समितिले त्यो निर्णय गरेको छ, पास भएको छ त्यो पोखरी बन्नको लागि भइसकेको छ, के भयो भन्नुहुन्छ क्या, कस्तो कुरो गर्नु गर्दा पनि
मेसिन चलाएको थाहै छैन भन्नुहुन्छ त कस्तो। ल छोडिदिनुहोस्। अब अन्तिममा के भन्नुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट के भन्छु भनेदेखि यसलाई यो जसले गरेको नेतृत्वकर्तालाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। सब डिभिजनको अधिकृत दिनेश यादव, सामुदायिक वनको कार्य समितिले के कारणले गरेको यसको जिम्मेवार लिनै पर्छ। कुनै बाहना केही बाहना बनाएर उम्किनु पाउँदैन, बाहना बनाउनु पाइँदैन।
गल्ती भयो भनेर पाइँदैन।
म भात खानु गएको थिएँ, म कहाँ गएको थिएँ भनेर गएर जिम्मेवार तरिकाले नेतृत्वकर्ताले जिम्मेवार लिनै पर्छ सब डिभिजनको अधिकृत र सामुदायिक वनको कार्य समितिले।
यो चाहिँ एकदमै जघन्य अपराध भएको छ। यो चाहिँ आज 21 वर्ष 22 वर्ष अगाडि जुन जनताले चाहिँ एउटा गर्व धारण गरेका थिए त्यो शिशुको हत्या भएको छ यहाँनिर होइन, एउटा हुर्किरहेको शिशुको हत्या भएको छ। यो चाहिँ हामी तर्रावासीलाई एकदम दुःखको कुरा भन्नुपर्छ होइन, यसरी जङ्गल फलानी हुँदाखेरि। र यो यसको जिम्मेवारी भनेको सामुदायिक वन, हाँसको सामुदायिक वनको कार्य समिति कार्य त्यसको चाहिँ पदाधिकारी प्रमुख जिम्मेवारी हुन्छन् भनेदेखि यता वन डिभिजनको दिनेश यादवलाई चाहिँ मैले पहिलेदेखि नै वाच गरिरहेको मान्छे हो।
कार्य समितिमा बस्नुहुन्छ, कतिसम्म गर्नुहुन्छ वनको लागि, हाम्रो त्यो पनि नजान्नु। मान्छेले त हरेक कतिसम्म
मैले डेफुलाई पनि भनेको थिएँ, तपाईँकै मान्छेबाट चाहिँ यो अस्ति गएको राष्ट्रिय वनको जुन लकडीहरू 19 नम्बर वार्डको उतापमा भेटाइएको थिएन, त्यतिखेर पनि मैले भनेको थिएँ तपाईँकै मान्छेको यसमा उयो छ भनेर भनिरहेको थिएँ।
हो गयो।
र मैले पटक पटक भनेकै थिएँ,
20 वडाको टुना पहिला 19 पनि पुगेकै हो।
पुगेकै हो। त्यसले गर्दाखेरि यो जसले गरे पनि यो कारवाही भोग्नुपर्छ, यिनीहरूलाई कठघरामा उभ्याउनुपर्छ। यो चाहिँ अब त्यत्तिकै बसायो भनेदेखि, यो त्यत्तिकै चुप लागेर बस्यो भनेदेखि निलम्बित गर्नुपर्छ।
यस्ता खालका मान्छेलाई निलम्बित गर्नुपर्छ क्या,
निलम्बित गरेर पुगेन, उनीहरूलाई कारवाही गर्नु पर्यो, उनीहरूलाई थुनारमा राख्नुपर्ने हो कि होइन, उनीहरूलाई आर्थिक कारवाही गर्नुपर्ने हो कि होइन, उनीहरूलाई चाहिँ श्रमदान गराएर यहाँनिर हुन्छ नि, श्रमदान गरेर उनीहरूलाई श्रमदान गरेर यहाँ बिरुवा रोप्ने हो कि त्यो गर्नुपर्छ।
कारवाही गर्नुपर्छ।
त्यसले गर्दाखेरि यस्तो अराजक गतिविधि वनमा गर्न पाइँदैन। अब हाम्रो दृष्टि वनमा रहन्छ।
ठिक छ। जसमा हामीले यो कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि पनि दिनेश यादवजीकै मिले महत्त्वमा चाहिँ वडा नम्बर 20 मा पर्ने सामुदायिक वनको काठ चाहिँ वडा नम्बर 19 मा पुगेको घटनाहरू छ। त्यो पनि हामीले तपाईँलाई भिडियो सामग्री प्रस्तुत गरिदिएका छौँ। यो भिडियो हेर्नुहोस्, यो भिडियोमा जुन देखिएको छ यो टुना 20 नम्बरको, तर 19 नम्बर वडामा पुगेको थियो र यो भित्रभित्रै गुपचुपमा यो कुरो मिल्यो। तर फेरि अहिले आउँदाखेरि यो चाहिँ अहिलेको समयमा आएर चाहिँ यो वडा नम्बर 19 भित्रै फेरि यो वन चाहिँ यसरी क्षति भएको छ, काटपटान गरिएको छ, फडानी गरिएको छ। यसको जवाफ माग्दाखेरि अहिले दिनेश यादवजीको मोबाइल अफ छ। यसको विषयमा आगामी अपडेट हामी दिने, अध्यक्षज्यू पनि भागिसक्नु भएको छ। यसको विषयमा हामी आगामी समयमा अपडेट दिनेछौँ। अहिले बिदा दिनुहोस्, नमस्ते।